न्याय विरुद्धको योद्धा हुँ म, पर्दा पछाडिको पर्दा हुँ म।
यति बेला चलचित्र रामनाम सत्य हलमा चलिरहेको छ। वास्तवमा भन्ने हो भने जुन हिजो बनाएको चलचित्र रामनाम सत्यको रिभ्यू भिडियो सकिएकै थिएन र प्राय कतिको कमेन्ट्स हेर्दाखेरि त यस्तो लाग्छ ती व्यक्तिहरूले पुरा भिडियो पनि हेरेका छैनन् होला, अनि कतिले त प्राय रिभ्यू भिडियो हेर्न पनि जानेका रहेनछन्। चलचित्रको रिभ्यू गर्दाखेरि राम्रा र नराम्रा पक्षहरू सबै हेरिन्छ। यहाँ प्रोड्युसरबाट टन्न पैसा लिएर फिल्म जस्तो सुकै होस् उसको वाहवाही गरिदिने च्यानल होइन यो। कतिले त दीपकराज गिरीको गोजीको पत्रकार पनि भन्न भ्याएका छन्। यदि हामीले अहिलेसम्म कुनै पनि प्रोड्युसरबाट पैसा लिएर सही फिल्मलाई गलत र गलत फिल्मलाई सही भनेको रिभ्यू पाउनुभयो भने हामी यो रिभ्यू गर्ने काम नै छोडिदिन्छौँ, तर प्रुफ सहित भने आउनुपर्छ। रिभ्यू नेपालले कहिले पनि पैसा लिएर रिभ्यू गर्दैन। हामी रिभ्यू नेपालबाट रिभ्यू गर्दै गर्दाखेरि सधैँ सत्य अनि तथ्य कुराहरू मात्रै बोल्ने गर्छौँ। कुनै कुनै यस्ता व्यक्तिहरूले पनि कमेन्ट गरेको देखियो, सायद उहाँहरूलाई दर्शक भन्ने या त कोहीबाट परिचालित। रिभ्यू नेपाल त नेपालकै नम्बर 1 क्रिटिक्स जस्तो पो गर्यो त पछाडिबाट, यस्ता कमेन्टहरू पनि देखियो। तर यो कुरा सम्झाइदिएकोमा ती व्यक्तिलाई धेरै धेरै धन्यवाद छ। साँच्चै हामीलाई यति बेला गुगलले पनि नेपालको नम्बर 1 क्रिटिक्सको रूपमा राखेको छ। यो खुसीको खबर सुनिसकेपछि जोरदार ताली भने बजाउन नभुल्नुहोला। यहाँ सत्य अनि तथ्य रिभ्यू दिन पनि धेरै गाह्रो छ। केही केही व्यक्तिहरूले कमेन्टमा मार्नेसम्मको पनि धम्की दिएका छन्। पक्कै पनि ती व्यक्तिहरू कोहीबाट परिचालित हुनुपर्छ, दर्शक त होइनन् होला। हिजोको चलचित्र रामनाम सत्यको रिभ्यू भिडियोमा के भयो भन्दाखेरि चलचित्र राम्रा र नराम्रा पक्षहरूको बारेमा कुरा गर्दा गर्दै भिडियो लामो भइदियो र त्योभन्दा पनि लामो भिडियो पक्कै पनि बोरिङ हुने थियो, जसले गर्दा हामीले त्यो भिडियोलाई त्यहीँ अन्त्य गर्यौँ। जुन रिभ्यू भिडियो हेरेर धेरै व्यक्तिहरू भड्किएको देखेँ। अब यति बेला मलाई एउटा प्रश्न सोध्न मन लागेको छ। यदि तपाईँहरू 8 मिनटको रिभ्यू हेरेर यसरी भड्किनुहुन्छ भने हामीलाई 2.5 घन्टाको फिल्म हेरेर स्टोरी बुझिएन भने हामी पनि भड्किन्छौँ कि भड्किँदैनौँ होला। हिजोको भिडियोमा हामीले राम्रा र नराम्रा पक्षको बारेमा कुरा गऱ्यौँ, कलाकारहरूको बारेमा र केही सिनहरूको बारेमा त कुरा गर्ने बाँकी थियो, जसमा डिरेक्टर माइकल चन्दको कामको कुरा गर्न पनि बाँकी थियो। डिरेक्टर माइकल चन्दको यो पहिलो फिल्म हो, जुन फिल्ममा उनले जुन किसिमको मेहनत देखाएका छन् र फिल्मलाई जुन किसिमले मेकिङ गरेका छन् त्यसको आधारमा भन्ने हो भने नेपाली चलचित्र क्षेत्रमा 5वटा फिल्म मेकिङ गर्दासम्म माइकल चन्द टप 10 अथवा टप 5 डिरेक्टरको लिस्टमा पर्नेछन्। उनको काम एकदमै तारिफ योग्य छ। जसमा एक्सन डिरेक्टर श्री श्रेष्ठको कुरा गर्ने हो भने नेपाली फिल्ममा यो किसिमको एक्सन गर्न सकिन्छ र देखाउन सकिन्छ भन्ने उदाहरण दिएका छन्। साँच्चै भन्ने हो भने नेपाली फिल्ममा यो लेभलको एक्सन देख्न पाइएको थिएन। कुनै कुनै एक्सन सिनले साउथ इन्डियन चलचित्र मार्कोको झल्को दिन्छ भने कुनै कुनै सिनले एनिमलको झल्को दिन्छ। एक्सनमा त्यो लेभलको मेहनत देखिन्छ र एक्सन गर्नको लागि जुन किसिमको सेटहरू निर्माण गरिएको छ त्यो पनि एकदमै तारिफ योग्य छ। उता मुभीको मेन हिरो विराज भट्टको बारेमा धेरै कुरा भए पनि सुशील श्रेष्ठको बारेमा भने कुरा गर्न छुटेको थियो। रामनाम सत्यमा सुशील श्रेष्ठलाई हेरिरहँदाखेरि यस्तो लागिरहेको थियो, यदि सुशील र दिव्या जस्तो कलाकारलाई लिएर बलिउड चलचित्र कबीर सिंह जस्तो लभ स्टोरी चलचित्र बनाउने हो भने साँच्चै दुई कलाकारले फाड्ने रहेछन्। दिव्या रायमाझी र सुशील श्रेष्ठको केमिस्ट्री त्यस्तो राम्रो देखिएको थियो र फिल्ममा एकदमै मन परेको सिन अनि नयाँ लागेको कुरा यहाँ एउटा पश्चिमतिरको कल्चर देखाइएको छ, जहाँ एउटा युवतीको आँखामा पट्टी बाँधेर माला फाल्न लगाइन्छ र त्यो माला जुन युवाको गलामा पर्छ ती युवतीले त्यही युवासँग बिहे गर्नुपर्ने हुन्छ। यो चलन अनौठो पनि लाग्यो र नयाँ पनि अनि रोचक पनि। चलचित्रमा नराम्रा कुराहरू मात्रै छैनन्, चलचित्रमा धेरै राम्रा कुराहरू पनि देख्न सकिन्छ। नायिका सुपुष्पा भट्टको पनि काम एकदमै राम्रो छ। अझ चलचित्रमा रहेको दुईटा गीत यति उत्कृष्ट छ, जुन गीत बजिरहँदाखेरि हलमा दर्शकहरू उठेर नाचिरहेका थिए र चलचित्रको क्लाइमेक्सले त दर्शकहरूलाई टोटली सरप्राइज नै गरिदिन्छ। अब के होला भन्दा भन्दै चलचित्रको इन्डिङ हुन्छ र चलचित्रको पार्ट 2 को घोषणा पनि गरिएको छ र पार्ट 1 मा नबुझिएको कुराहरू पार्ट 2 मा बुझिन्छ र त्यसको लागि भने दर्शकहरूले केही समय धैर्यता गर्नुपर्ने भएको छ। बाहुबलीले कटप्पालाई किन मारे भने जस्तै एउटा धमाकेदार सस्पेन्स छोडिएको छ, जसले दर्शकहरूमा क्युरिसिटी बढाएको छ। पछिल्लो समय नेपालमा एकदमै राम्रो राम्रो एक्सन चलचित्रहरू बनाउने कोसिस भइरहेको छ। साँच्चै स्टोरीमा अलिकति मेहनत गर्ने हो भने नेपालमा बन्ने एक्सन चलचित्रहरूले फाड्नेछ। आयुष सिंह ठकुरीलाई हामीले चलचित्रमा केही समय मात्र देख्न सक्छौँ, जसले गर्दा उनका फ्यान्सहरूलाई नराम्रो लाग्न सक्छ, तर पार्ट 2 मा भने आयुष सिंह ठकुरी लिड क्यारेक्टरमा हुन सक्छन्। यो चलचित्रबाट डेब्यू गरेकी नवनायिका खुसी कार्कीको पनि अभिनय एकदमै राम्रो देखियो। हामीलाई लागेको थियो यिनले त राम्रोसँग नेपाली पनि बोल्न जान्दिनन्, उनको अभिनय र बोली कस्तो होला, तर उनलाई पश्चिमतिरको क्यारेक्टर दिएको हुनाले एकदमै सुइटेबल अनि उनको क्यारेक्टर आउटस्ट्यान्डिङ बनेको छ। डिरेक्टर माइकल चन्दको पहिलो प्रयास एकदमै गजबको देखिएको छ र यहाँ स्वर्गीय सुनिल थापा, प्रशान्त ताम्राकार र कनिज कोइराला जस्ता खल पात्रहरूको अभिनय पनि एकदमै गजबको देख्न सकिन्छ। डिरेक्टर माइकल चन्दको पहिलो प्रयास एकदमै प्रशंसनीय छ, जसको नेपाली फिल्ममा एकदमै राम्रो सम्भावना देखिएको छ। र आजको यो रिभ्यू भिडियो हेरिसकेपछि तपाईहरुलाई रामनाम सत्यको पार्ट 2 हेरे जस्तै फिल भयो होला। अब तपाईहरुले छर्लङ्ग बुझ्नुभयो होला। अनि चलचित्र रामनाम सत्य चाहिँ हेर्नुभयो कि भएन? यदि चलचित्र रामनाम सत्य हेर्नुभयो भने तपाईहरुलाई मन परेको कुरा र मन नपरेको कुरा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।